विशेष गरी अहिले महेन्द्र मोरङ कलेजमा चुनाव जारी छ। सोभिको यो चुनाव यसकारण पनि महत्त्वपूर्ण लिइएको छ किनभने 2 वर्षको कार्यकाल समापन भइसकेपछि यसपटक फेरि चैत्र 5 गते सोभिको चुनाव भइरहेको छ। यहाँ निर्वाचन प्रक्रिया शान्ति र सुरक्षित ढङ्गले अगाडि बढिरहेको भन्ने विषयमा हामी यहाँलाई जानकारी गराइरहेका छौँ। बाहिर पक्कै पनि आफ्ना उम्मेदवारहरूले हामीलाई मतदान गर्नुहोस् भनेर आफ्ना प्रचार प्रसार गरिरहँदाखेरि पनि भित्र भने शान्ति र सुरक्षित रूपमा चाहिँ निर्वाचन भइरहेको जानकारी गराइरहेका छौँ। यसपटक महेन्द्र मोरङमा विभिन्न खेमाबाट उम्मेदवारी दिएका उम्मेदवारहरूले यो महेन्द्र मोरङ कलेजलाई यसपटक राम्रो बनाउनुपर्छ र यहाँका व्यवस्थापकीय पक्षहरूलाई चाहिँ अब एकदमै नजरअन्दाज नगरिकन अगाडि बढाउनुपर्छ र राम्रो बनाउनुपर्छ भन्ने पक्षमा यसपटकका उम्मेदवारहरूले आफ्ना नाराहरू समेत लगाउँदै आएका छन्। र यसपटकको चुनाव यसकारण पनि महत्त्वपूर्ण छ किनभने यसै चुनावपछि 2084को निर्वाचन पनि आउनेछ भन्ने विषयमा पनि हामी यहाँलाई जानकारी गरेका छौँ। यो चुनाव सकिने बित्तिकै 84को निर्वाचनलाई विशेष केन्द्रीकृत गरिएको छ। र महत्त्वपूर्ण कुरा के छ भने यस निर्वाचनमा मत माग्नको लागि र आफ्ना उम्मेदवारहरूलाई सघाउनको लागि क्षेत्रका सांसदहरू, प्रदेशसभा सदस्यहरू र विभिन्न राजनीतिक दलका पदाधिकारीहरू समेत आफ्ना उम्मेदवारको लागि मत मागिरहेका छन्। हामी थप रिपोर्टिङका साथ उपस्थित हुने नै छौँ। यहाँहरूलाई अहिले हामी देखाइरहेका छौँ महेन्द्र मोरङ कलेजमा निर्वाचन सुरक्षित र शान्ति रूपमा भइरहेको भन्ने विषयमा हामी निर्वाचन प्रक्रिया देखाइरहेका छौँ। थप रिपोर्टिङका साथ उपस्थित हुने नै छौँ र यो पटकको सोभि चुनावको अपडेट पनि लाइभ न्युज रफ्तारमा हामी निरन्तर यहाँहरूलाई दिइरहनेछौँ। क्यामेरा पर्सन अफ्ताब अलीका साथ सोनु कुमार दास, विराटनगर।